फाइनली तिनवटा ससेज किनिदिनु भयो मेरो हस्बेन्डले। अनि हामी चाहिँ ससेज पुग्छ कोहीसम्म। मेरो ठुलो नानी चाहिँ नखाने रे, ललिपप खाने रे। गिफ्ट प्याकिङ गर्ने हेर्नु न, कस्तो दामी दामी डिब्बाहरू। मेरो नानीहरू, मेरो हस्बेन्ड, मेरो दुईटा नानी। सानो हजुर भन। ल म चाहिँ जान लाग्यो फाइनली नानीहरूको चप्पल जुत्ता लिएर।
啊，阿 姨好，阿姨好，是不是啊？
ल
我们这边就叫阿姨啊，拜拜拜拜。
ल बाई by. गुड मर्निङ सबैजनालाई, म फुच्ची अनुको तर्फबाट। अनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा बोक्दै म फेरि पनि युट्युब च्यानल ब्लगमा उपस्थित भइसकेकी छु। आज भने मेरो सानो छोरीहरूलाई कता कता लिएर जाँदैछु, के गर्दैछु त्यो देख्न सक्नुहुनेछ। भिडियो चाहिँ पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। अहिलेलाई भने चाहिँ नेपालतिरको वेदर चाहिँ कस्तो छ, यतातिरको वेदर चाहिँ एकदमै चिसो छ है। अनि मलाई चाहिँ चिसो लागिहाल्छ। अनि अस्ति हिउँ परेको थियो 17 गते, नेपालको 17 गते हिउँ परेको थियो। तपाईँहरूलाई म भिडियो देखाउँछु भनेर भनेको थिएँ, युट्युबमा अपलोड गर्छु भनेको थिएँ, तर म चिसो लागेको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि त्यही हो, भन्नुपर्दा चाहिँ मलाई चाहिँ छिट्टै चिसो लागिहाल्छ के। अनि औषधि नि फेरि लङ टाइमसम्म खाइरहनु पर्ने हुन्छ, अनि त्यसकै कारणले गर्दा देखाउन सकिनँ। अनि आज पनि वेदर त्यति धेरै राम्रो त छैन, अलिअलि पानी पर्ला जस्तो, अलिअलि हिउँ पर्ला जस्तो भइरहेको छ। म एकछिनमा गाडीबाट ओर्लिन्छु नि तपाईँहरूलाई देखाउने नै छु भन्न चाहन्छु। अनि उतातिरको वेदर चाहिँ अलि राम्रै भइसकेको होला, यता चाहिँ एकदमै चिसो। अनि ख्याल गर्नु सबैजनाले आफ्नो ल। अनि म चाहिँ पछि भेट्छु, अहिलेलाई भने चाहिँ ल। फाइनली म चाहिँ गाडीमा चढिसकेँ। अनि मेरो ठुलो नानी चाहिँ यहाँ छिन्, अनि सानो नानी चाहिँ यहाँ छिन्। मेरो सानो नानी चाहिँ ह्याप्पी छैनन्, किनकि उनको डगलाई नि लिएर निस्किने भन्दै थिइन्। अनि हामीले चाहिँ डग लाने होइन, घरमै राख्ने हो भनेर घरमै छोडिराखेर आएको। अनि नानीहरूको चाहिँ विन्टर भ्याकेसन भ्याइयो। अनि चाइनामा चाहिँ कस्तो छ भने नयाँ वर्ष पनि त सकियो आजबाट, अनि भोलिबाट स्कुल स्टार्ट। अनि नानीहरूको लागि अनि अलिअलि सामानहरू किनिदिनु छ। तर म प्रायः चाहिँ सपिङ मलतिर गएर सामानहरू किन्ने मेरो चलन छैन। म प्रायः अनलाइनमा अर्डर गरेर हुन्छु आवश्यक सामानहरू, किनकि मलाई त्यो भिडभाडतिर गएर यताउता गर्नभन्दा घरमा बसेर अनलाइनमा टक्क किन्न मजा लाग्छ। अनि त्यसकै कारणले गर्दाखेरि म चाहिँ धेरै जस्तो सामानहरू अनलाइनमै अर्डर गरेर हुन्छु। अनि आज चाहिँ नानीहरूलाई नि लैजाने बाहिर, अनि म पनि यसो डुल्नु पर्यो भनेर अनि निस्केको। अनि म तपाईँहरूसँग चाहिँ अब उतै गएर भेट्ने छु। अनि म चाहिँ जाँदैछु। हस् त, अहिलेलाई भने चाहिँ पछि भेटौँला वहीँ पुगेपछि। मलाई चाहिँ किन अनलाइनमै सामान अर्डर गर्न मन लाग्छ भने हेर्नु न, देख्न सक्नुहुनेछ तपाईँहरूले, पुरा गाडी जाम भइरहेको छ। त्यही भएर मलाई यो भिडभाड, यो गाडी जाम देखेर, यो सानो सानो यो गाडीहरूले देख्न सक्नुहुन्छ है, यस्तो जाम गरिरहेको छ। चाइनामा पनि जाम पर्छ क्या, नपर्ने होइन। हेर्नु न, यस्तो दिमाग खराब। लगभग आधा घन्टा भइसक्यो घरबाट हिँडेको, अहिलेसम्म खै पुगेकै छैन। कति बेला पुग्ने हो थाहा छैन। ओ my God भन्दै बसिरहेको छु गाडीमा। अनि नानी नि सुत्यो, अनि सानो नानी नि सुत्यो। ल भनिहालेँ नि, मेरो नानी दुइटालाई चाहिँ गाडीमा लिएर हिँडेपछि चाहिँ निदैहाल्छ। नानी दुइटा चाहिँ बिस्तारै गइरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। सानो सानो गाडीले गर्दा ठुलो गाडीले जान दिइरहेकै छैन।
चाहिँ गाडी ड्राइभिङ गरिरहनु भएको छ। यस्तो बोर लागिसक्यो मलाई। म तपाईँहरूसँग पछि भेट्छु, अहिलेलाई भने चाहिँ राखेको। वहीँ पुगेपछि भेट्ने छु तपाईँहरूसँग चाहिँ। गाडी हेर्नु न, गाडी आमामा छक्क परिरहेको छु। गाडी कति बेला पुग्ने हो थाहा छैन। ल म चाहिँ फाइनली निस्केँ गाडीबाट। अनि सानो नानी र हस्बेन्ड चाहिँ जाँदै हुनुहुन्छ, ठुलो नानी र म चाहिँ यहाँ छौँ। हेर्नु न, देख्न सक्नुहुन्छ हिउँ, यो यस्तो डेन्जर भइरहेको छ है। फुटपाथ पसलहरू हो कि यो, यिनीहरू चाहिँ के भन्छ रोडमा राखेर बेच्नेहरू, बेच्ने सामानहरू। म चाहिँ जाँदैछु नानीको यी खोर्दा म्या। अनि मलाई नानीले चाहिँ यो ललिपप देखेर किन्दै भन्दैछ। जाँदैछु म चाहिँ कपडाहरू यसो सस्तो बजार हो कि, सस्तो बजार यो चाहिँ चाइनाको सस्तो बजार। जाडो, अति जाडो। हाँ अँ हदा मलाई चाहिँ अनि इच्छा, मलाई चाहिँ ससेज खान मन लाग्यो। अनि चाइना फाइनली तिनवटा ससेज किनिदिनु भयो मेरो हस्बेन्डले। अनि हामी चाहिँ ससेज पुच्छा ओइसम्म। मेरो ठुलो नानी चाहिँ नखाने अरे, ललिपप खाने अरे। म चाहिँ नानीहरूको लागि सामान किन्न पसेँ मार्केटभित्र। देख्न सक्नुहुनेछ।
都可以吧，我都可以。
नानीको लागि यो किनिदिनु छ। सबै कुरो पाउँछ क्या सुपर मार्केटभित्र चाहिँ। मलाई चाहिँ यहाँ आउन मन लाग्छ, सबै कुरो हुन्छ, के के लिन मन लाग्छ सबै पाउँछ।
这样子可以啊，可以扎这，给它扎上这就起泡了。等一下吧，俩，一个俩，一个俩，一个一个。
लागि नानीहरूको लागि चाहिँ सबै सामानहरू यहाँ पाउँछ नि त, अनि स्कुलको यताउताको। अनि त्यही भएर म चाहिँ यहीँ आउँछु लिनलाई कलरहरू।
那也不呀。
गिफ्ट प्याकिङ गर्ने हेर्नु न, कस्तो दामी दामी डिब्बाहरू। मेरो नानीहरू, मेरो हस्बेन्ड, मेरो दुईटा नानी। छ्यानो हजुर भन। नानी दुईटा चाहिँ सपिङ गर्दै हिँडिरहेका छन्। म्यासमा के किन्ने?
妈妈，这个 是啥东西？
सुषमा
这个幸福，幸福啊，幸福！现在系统里
योमा म चाहिँ सुपर मार्केटबाट निस्केर, किनकि सुपर मार्केटबाट निस्किने बेलामा चाहिँ खिच्न पाइनँ, किनकि भिडभाड बेसी भएको कारणले गर्दा। अनि म चाहिँ मेरो ठुलो नानीको लागि चप्पल किन्न जाँदैछु। ल म चाहिँ जान लाग्यो फाइनली नानीहरूको चप्पल जुत्ता लिएर।
嗯，阿 姨好，阿姨好，是不是啊？
ल
我们这边就叫阿姨啊。
ल बाई by.
啊，拜拜拜拜。
यताको वेदर हेर्नु न, यस्तो छ कि यताको वेदर।
यति चिसो छ कि, यति जाडो छ कि, ओहो,
妈妈。
तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नु न, पानी परिरहेको छ अलिअलि, अनि अलिअलि जाडो भइरहेको छ।
谁给你拍了？
ल मेरो हस्बेन्ड र सानो नानी जाँदै, अनि मेरो ठुलो नानी पनि हिँड्दैछिन्, अनि म पनि जाँदैछु। भोक लाग्यो अनि बच्चाहरूलाई खाना पनि खुवाइदिनु पर्यो, आफू पनि खानु पर्यो भनेर म चाहिँ खाना खानलाई भित्र पसेँ। भोक पनि लाग्यो, खाना अर्डर गरेर खाँदैछु। यसलाई चाहिँ चाइनिज फुड मिस्या भन्छ यसलाई चाहिँ। अनि चाइनाको छोरी नेपालको भान्जीहरूले पनि यही नै अर्डर गरेर खाँदैछन्, देख्न सक्नुहुनेछ हजुरहरूले। मिठो छ? यता हेर्देऊ त सिमाङ सिथुङ, मिठो छ? मिठो छ। फाइनली के अरे कुखुराको मासु नि अर्डर गरियो, यामी यामी। ल मेरो हस्बेन्ड चाहिँ भात र कुखुराको मासु खाँदै हुनुहुन्छ, हामी चाहिँ यो खाँदैछौँ। अनि मेरो दुईवटा नानी। ल हामी चाहिँ खानासाना खाएर भ्याएर जान लागेको। तपाईँहरूलाई म घर पुगेपछि कुरा गर्नेछु। ल म चाहिँ फाइनली गाडीमा चढिसकेँ। अनि मेरो सानो नानी अनि मेरो ठुलो नानी, हामी चाहिँ घर जाँदैछौँ। अनि घर पुगेपछि भन्नेछु हजुरहरूलाई घर आइपुगेँ भनेर। अहिलेलाई भने चाहिँ let's go. आज चाहिँ खै किन हो अति नै गाडी जाम भइरहेको छ।
妈妈给我奶奶下，
हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुनेछ हजुरहरूले।
妈妈拿给我奶奶下。
ल म चाहिँ फाइनली घर आइपुगिसकेको छु। ल नानीहरूले आज के के किने म हजुरहरूलाई देखाउने छु, के के किने आज मेरो छोरीहरूले भनेर। नानीहरूले चाहिँ आज सामान यिनीहरू किने।
当然，去不去吧？
नानीहरू अब गर्मी लाग्न थाल्यो, अनि त्यही भएको कारणले गर्दा यिनीहरू घरभित्र लगाउने चप्पल पनि किने नानीहरूले।
没有 鸟兔吗？
अनि उनीहरू आफैले लिएर नि फोर्दैछन् क्या, यिनीहरूले मलाई सामान देखाउनै मानेनन्, छिटो छिटो फोर्न आतुरी पऱ्यो नि त, अनि त्यही भएको कारणले गर्दा।
有杂志。来来，
ल मेरो नानी दुइटाले खास सामान देखाउन नि मानेनन्, उनीहरूलाई आतुरी पर्यो फोर्नलाई, चलाउनलाई। अनि त्यसकै कारणले गर्दाखेरि मैले पनि अब बच्चा खुसी हुन्छ भने त दिनु पनि पर्छ, हो कि होइन? त्यही भएर मैले ल ल भनेर नि दिएँ पनि। अनि आज पनि नानीहरूलाई दिनभरि खेलाएँ, यताउता गरेँ, यसरी नै गयो मेरो दिन आज, नानीहरूसँग डुलेर हिँडेर। अनि अर्को भ्लगमा भेट्ने छु भन्दै आजलाई चाहिँ बाई बाई। ल मेरो छोरीहरू बाई बाई गरिदेऊ।